Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
माघ 9 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि सत्तारूढ दल नेकपाले पुस 18 गते बसेको सचिवालय बैठक मार्फत आफ्नो पार्टीका 16 उम्मेद्वारको तय गर्यो। लामो रसाकसीबीच 16 जना उम्मेद्वार छानेको नेकपाले यसअघि अवसर नपाएका र पाउँदा पनि जनताले नपत्याएका व्यक्तिहरूलाई समेत पुनः मौका दिएर सङ्घीय संसदमा प्रवेश गर्ने ढोका खोलिदियो, जसमा मेयरका निर्वाचन हारेकादेखि प्रतिनिधि सभा सदस्य पदमा जनताले नरुचाएका समेत परेका छन्। गत स्थानीय तहको निर्वाचनमा कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा मेयर पदमा चुनाव हारेकी विमला घिमिरेदेखि गोर्खा 2बाट प्रतिनिधि सभा सदस्यमा पराजित नारायणकाजी श्रेष्ठ समेतले राष्ट्रिय सभाको सांसद बन्ने अवसर पाएका छन्। यसपटक नेकपाबाट राष्ट्रिय सभामा उम्मेद्वार बनेका सबै 16 जना निर्वाचित हुने लगभग निश्चित जस्तै छ, किनभने राष्ट्रिय सभा सदस्य पदका लागि मतदान गर्ने मतदाता स्थानीय तह र प्रदेश सभाका जनप्रतिनिधि हुन्। बहुमत मतदाता नेकपाकै छन्। नेकपाका उम्मेद्वार हार्ने जस्तो देखिएको प्रदेश 2 का 4 स्थानमा नेकपा राजपा तालमेल गरेर 2-2 स्थान दुवैले पक्का गरिसकेका छन्। नेकपाको हाइकमान्ड भनिने सचिवालयमा 9 जना शीर्ष नेता छन्। केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, विष्णु पौडेल, रामबहादुर थापा बादल, ईश्वर पोखरेल, माधव नेपाल, झलनाथ खनाल गरी 7 जना गत निर्वाचनमा निर्वाचित भएका नेता हुन्। बाँकी 2 जना बामदेव गौतम र नारायणकाजी श्रेष्ठ भने गत निर्वाचनमा सांसद पदमा निर्वाचित हुन सकेका थिएनन्। गौतम र श्रेष्ठ दुवै गत 2074 को संसदीय निर्वाचनका क्रममा बर्दिया 1 र गोर्खा 2बाट पराजित बनेका थिए। तर अब माघ 9 गतेपछि भने नेकपाको सचिवालयमा प्रवक्ता समेत रहेका श्रेष्ठ सांसदको हैसियतमा संसद भवन प्रवेश गर्नेछन्। उनी सांसद भएपछि सचिवालयको 9 मध्ये 8 जना सांसद भवन छिर्नेछन् भने बाँकी गौतम मात्र संसद बाहिरै पर्नेछन्। त्यसो त नेकपाका नेताहरूले गौतमलाई पनि संसद भवन प्रवेश गराउने जोडबल नगरेका भने होइनन्, तर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न मिल्ने गरी संविधान संशोधन गर्नुपर्ने गौतमको अडान नै राष्ट्रिय सभाको सांसद बन्ने बाटो बाधक बनिदियो। हालको संविधानले राष्ट्रिय सभा सदस्य मन्त्री बन्न बाटो खुला गरे पनि प्रधानमन्त्री बन्ने बाटो पाउने अवसर खोलेको छैन। सबै समकक्षी प्रधानमन्त्री भइसकेकाले आफू पनि संविधान संशोधन गरेरै भए पनि प्रधानमन्त्री बन्नुपर्ने भन्ने गौतमको प्रस्तावप्रति नेकपा नेतृत्व सकारात्मक बन्न नसक्दा गौतमको संसद प्रवेशको ढोका बन्द हुन पुग्यो। यद्यपि गौतमले भने प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदमा विभेद हुन नहुने भन्दै बराबरी अवसरका लागि आफूले यस्तो प्रस्ताव गरेको बताउँदै आएका छन्। एक व्यक्तिका लागि संविधान नै संशोधन गर्नुपर्छ भन्ने तर्क सही थिएन, त्यसैले उहाँको प्रस्ताव सचिवालयको अस्वीकार गरियो, एक सचिवालय सदस्यले भने। व्यक्तिको सहजताका लागि भन्दा पनि देश र जनताको हितका लागि संविधान संशोधन गर्नु उचित हुने भएकाले नेकपा यो निर्णय गर्नबाट पछि हट्यो। हुन त नेता गौतमको चाहना र चुनाव लड्ने क्षेत्रबारे धेरै पटक चर्चा परिचर्चा नभएको भने होइन। यसअघि गौतमलाई सांसद बनाउन डोल्पाका सांसद धनबहादुर बुढादेखि काठमाडौँ 7 का सांसद रामवीर मानन्धर समेतले राजीनामा गर्नसम्मका चर्चा नचलेका होइनन्, तर यी दुई प्रयास असफल भए। पछिल्लो पटक नेकपाभित्र नेता गौतमलाई कास्की 2 को प्रतिनिधि सभा सदस्य पदमा उठाउने बारेमा समेत छलफल भयो, तर जित्ने निश्चित नदेखेर गौतम आफै त्यसबाट पछि हट्न पुगे। गौतमलाई सांसद बनाउने नेकपाको यो तेस्रो प्रयास पनि असफल भएपछि सबै नेताहरूले उनलाई सांसद बनाउने उपयुक्त स्थान देखे राष्ट्रिय सभा। सचिवालयका सबै सदस्यले गौतमलाई राष्ट्रिय सभाको उम्मेद्वार बन्न जोडबल पनि गरे, तर उनले राष्ट्रिय सभा सदस्य समेत प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन भए मात्र राष्ट्रिय सभामा जाने शर्त राखे। गौतमको यो शर्त नेकपाका अन्य नेताहरूलाई चित्त बुझ्ने कुरै थिएन। अन्ततः नेताहरू संविधान संशोधन नगर्ने जवाफ दिएपछि उनी आफै राष्ट्रिय सभा सदस्य नबन्ने निर्णयमा पुगे। त्यसो त नेता गौतमले आफ्नो निर्णय परिवर्तन गरे अझै पनि संसद प्रवेश गर्ने एउटा बाटो अझै खुला छ। राष्ट्रपतिले राष्ट्रिय सभामा मनोनित गर्ने एक सदस्यमा गौतम जान चाहे त्यो विकल्प अझै बाँकी छ। त्यसका लागि गौतमले केही दिनभित्रै निर्णय गर्नुपर्ने हुन्छ। तर मनोनित सांसदका लागि पनि गौतमले चाहना देखाउने सम्भावना कम रहेको उनी निकट स्रोतले जनाएको छ।
हाल अर्थमन्त्री समेत रहेका युवराज खतिवडाको राष्ट्रपतिले मनोनित गरेका सांसद हुन्। खतिवडाको 2 वर्षीय कार्यकाल अन्य 18 सांसदसँगै सकिँदैछ। उनको स्थानमा गौतमले चाहना राखे अझै पनि उनलाई राष्ट्रिय सभा प्रवेशको बाटो खुलै रहेको नेकपाका एक सचिवालय सदस्यको भनाइ रहेको छ।